यस्तो घरहरू देख्दा बल्ल म कोरियामा आएको भनेर फिल भएको थियो कि, नभए त म त काठमाडौँतिरै छु जस्तो होइन, नेपालमै छु जस्तो लाग्थ्यो नि त। नेपाली 350 को मुला साथीहरू, खान सक्दैन नि यस्तो त फेरि। हाम्रो भरिया दाइले भन्ने गीत पो याद आयो त मलाई त।
भरिया।
यदि घरमा मिक्सर छैन भने मोमो खान्छु भनेर नसोचिनु हुन्छ साथीहरू, यस्तो बिजोग हुँदो रहेछ हेर्नु अचार पिन्नलाई है।
बुढाबुढी मिलेर म पसल खोज्नु पऱ्यो, भएन अब।
कता?
नेपाल गरेर।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी बुढाबुढी चाहिँ घरको सामानहरू किन्ने भनेर बाहिर जाँदैछौँ आज। अनि आज चाहिँ हामीले घरमा मोमो बनाएर खाने भनेको बुढाबुढीले, अनि त्यही भएर सामानहरू लिन जाँदैछौँ। अनि त्यसपछि यो चाहिँ गाडी कुर्ने ठाउँमा जाँदैछु होइन साथीहरू। मलाई चाहिँ भिडियो बनाउन लाज लागिरहेको छ किनकि उता स्टेसनमा चाहिँ नेपालीहरू जस्तो छ क्या दुईजना, त्यही भएर मलाई लाज पनि लागिरहेको छ होइन। अनि अब त्यही हो, त्यहाँ अहिले बजारमा जान्छौँ अनि त्यसपछि त्यो अलिअलि देखाउँछु त्यहाँको ठाउँहरू पनि। अहिले चाहिँ खासै त्यस्तो देखाइहाल्नु पर्ने जस्तो त छैन कि, यो त देख्यो नि मान्छेहरूले ओहो कस्तो ठाउँमा बसेर रहेछ भन्छ होला कि, किनकि यो एकदम उजाड लाग्दो भएको नि त यिनीहरू सबै। अनि अब अलिक पछि चाहिँ अबको 2 हप्तापछि चाहिँ अलिक राम्रो हुन्छ अरे होइन।
हामी जाऊँ त, तलबाट चढौँ, कहाँ हुन्छ?
अनि त्यही भएर चाहिँ यस्तो छ कि यो सबै होइन उजाड लाग्दो हेर्दै कस्तो नरमाइलो होइन। अबको 2 हप्तापछि चाहिँ राम्रो हुन्छ अरे, अनि त्यसपछि चाहिँ देखाउन नि लायकको हुन्छ होला साथीहरू है। हेलो साथीहरू, हामी चाहिँ अहिले गाडी चढिसक्यो होइन। अब गाडी चाहिँ ठ्याक्क 35मा हिँड्छ कि, यहाँ त पुरै हुन्छ नि त, एकदम टाइमको भ्यालु गर्छ नि त यहाँको मान्छेहरूले। हामी नेपाली मात्रै हो कि खासै टाइमको भ्यालु नगर्ने है। अनि अब हामी जाँदैछौँ, गाडी चाहिँ पुरै खाली छ, यहाँ एकजना मात्रै हुनुहुन्छ। अहिले चाहिँ 1:34 भएको छ होइन, 35मा चाहिँ ठ्याक्क गाडी हिँड्छ है। अनि हामी त्यही 14-15 मिनटमा पुग्छौँ हामी त्यो बजारमा चाहिँ, सानो बजार हो। 1:35 भयो, यहाँ त एकदम सार्प टाइममा के हुन्छ नि, 1:35 भने ट्याक्कै हिँड्ने है गाडी। अब चाहिँ हामी 10-15 मिनटमा पुग्छौँ। हामी चाहिँ अहिले यता बजारमा, यहाँको यो अलिक सानो बजार हो कि यो छनी भन्ने बजारतिर आइपुग्यो है। अब हामी एकछिन यताउता घुम्छौँ होइन, अनि त्यसपछि चाहिँ हामीहरू सामान किनेर गइहाल्छौँ है। जाउँ। यो चाहिँ छनी स्टेसन हो। म चाहिँ कलेज जाँदा फेरि यहाँबाट ट्रेन चढेर चाहिँ त्यो अर्को ठाउँमा जान्छु कि होइन। यो चाहिँ सानो बजार हो है, त्यस्तो ठुलो पनि होइन, जस टक्कको रमाइलो। आज चाहिँ यहाँ के पो स्टल लागिरहेको रहेछ, अस्ति आउँदा त केही पनि थिएन, आज चाहिँ यहाँ स्टलहरू पनि लगाएको रहेछ, खै के हो होइन। यदि त्यहाँ भिडियो गर्न मिल्छ भने म भिडियो गरेर देखाउँछु है तपाईँहरूलाई। हामीले चाहिँ यो प्लान्ट लिने भनेर चाहिँ यहाँ आएँ है। तिनवटा लग्यो भने चाहिँ 10,000 वान रे, कस्तो राम्रो रहेछ क्या।
कुन कुन लाने?
खै जुन हेरे पनि राम्रो लागिरहेछ, यो पनि कस्तो राम्रो लागिरहेछ, यो कस्तो राम्रो के हो, सबै राम्रो लागिरहेछ, के गर्ने होला है। यो तिनवटा लिएँ है साथीहरू। हामी चाहिँ खास यहाँ के किन्ने भनेर आएको, तर के किनेछौँ, कस्तो पानी प्यास लागेर आएको हो कि खास। यस्तो राम्रो राम्रो छ है। अब यो जुन देखे नि राम्रो लाग्ने, सबै उठाउन मन लाग्ने, यो पनि राम्रो हुन्छ, तर यो चाँडै त्यो राम्रोसँग स्याहार पाएन भने यो मरिहाल्छ नि त। त्यही भएर हामीले चाहिँ यो लिए।
घरबाट हिँड्नु पाएन, कोपी हेर्नु थालिसक्यो।
पानी प्यास लाग्यो भनेर पनि भन्न नपाउने मैले।
घरबाट हिँड्नु पाएन।
त्यो चाहिँ आर्टिफिसियल फुल हो जस्तो रहेछ है, हो नि है, कपडा सपडाले बनाएको टक्क कस्तो राम्रो।
मलाई चाहिँ के, म अस्ति नै आएको थिएँ नि त यहाँ, अनि यो यस्तो घरहरू देख्दा बल्ल म कोरियामा आएको भनेर फिल भएको थियो कि, नभए त म त काठमाडौँतिरै छु जस्तो होइन, नेपालमै छु जस्तो लाग्थ्यो नि त। यस्तो घरहरू देख्दा चाहिँ ए म कोरियामा पो छु है जस्तो लाग्ने के। यहाँको चाहिँ यो छनीको चाहिँ यही रहेछ है, डिपार्टमेन्ट स्टोर भनेको पनि जे भने पनि यही एउटा रहेछ, अरू त यहाँ खासै छैन के।
350।
350 रे एउटा मुलालाई,
नेपाली 3500 त वान।
नेपाली 350 को मुला साथीहरू, खान सक्दैन नि यस्तो त फेरि। प्याज यस्तो खालको हुने कि मलाई यो प्याजै मन परेन कि फेरि। सामान चाहिँ गरौँकै छ, अब गाडी पाइहाल्छ नि एकछिनमै। अब गाडी छुट्ने बेला भइसक्यो, त्यही भएर हामी चाहिँ हिँडिहाल्यौँ है। मलाई चाहिँ भारी पऱ्यो कि।
काटौँ त।
ल
5:50मै झन् ठिक हो। चाहिँ कति हुन्छ?
यस्तो छ सामानहरू।
भरिया बनाएर मलाई
भरिया बनाएको होइन है, यस्तो मान्छेलाई आरोप लाउँछ नि। मैले एउटा बोकेको त थिएँ नि आफै। अनि ल हामीलाई चाहिँ गाडीले नै ओह्रालिदियो, हामी घर नै पुग्यौँ,
कोरियाको सुनसान बाटो
पुग्न लाग्यौँ। ऊ त्यो हो घर चाहिँ अगाडिको हाम्रो भरिया दाइले भन्ने गीत पो याद आयो त मलाई त।
भरिया।
यो सबै कम्पनी हो। हामी चाहिँ 1.5 घन्टामा आइपुग्यो। त्यहाँ गएर सामानहरू किनेर ठ्याक्क गाडी समातेर आइहालेँ। नभए त गाडी 5:30 को हुन्थ्यो नि त, अनि 5:30 को गाडीमा त हामीलाई गाह्रो हुने, त्यही भएर हामी चाहिँ हिँडिहाल्यौँ छिटो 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 किनेर।
स्वागत छ सङ्गीताजी।
ल साथीहरू हामी चाहिँ घर पनि पुग्यो है। हिजो अस्ति भर्खर कस्तो हिउँ परिरहेको थियो, अहिले त
गर्मी पऱ्यो।
गर्मी पऱ्यो, अब एसी चलाउनुपर्छ, यस्तो स्थिति आइसक्यो।
यस्तो छ।
हामीले चाहिँ चिकन मोमो बनाउने भनेर चाहिँ मासु लिएर आएँ होइन, तर ल्याउन चाहिँ हामीले बोनलेस ल्याएको थियौँ 400 ग्राम। अनि हामीलाई चाहिँ यो पनि अलिकति मिक्स गरौँ कि भनेर थोरै भए पनि। अनि त्यसपछि अब चाहिँ मैले चाहिँ पिठो मुस्छु है। अनि यहाँ चाहिँ एकजनाले प्याज काटिराख्नु भएको छ। हेर्नु साथीहरू, मेरो त्यस्तो बिजोग भयो। मिक्सर किनेको थियो है, मिक्सर त बिग्रेर यस्तो भइरहेछ अहिले होइन। हातैले पिनेको छु, यो त ठुलो कुरा होइन, यति त पिनौँला कि। यसलाई चाहिँ के गर्ने भए कि अब यो के गर्ने, यसलाई नि यसरी नै पिन्नुपर्छ। के सोचेको थियो, के भइरहेछ के यहाँ। यहाँ एकजनाले मासु यसरी काटिराख्नु भएको छ। भोक लाएर हामी त यस्तो खाँदैछौँ होइन।
कर्नफ्लेक्स
कर्नफ्लेक्स खाँदैछौँ।
मिठो छ यार।
गाह्रो छ साथीहरू यस्तो तालले त अब है, कति बेला होला। यो त सानो सानो चिज त केही छैन क्या, फरक पर्दैन। मलाई त चिन्ता लागेको भनेको अचारको हो कि, अचार के गर्ने होला।
यत्रो दिने
यदि घरमा मिक्सर छैन भने मोमो खान्छु भनेर नसोचिनु हुन्छ साथीहरू। यस्तो बिजोग हुँदो रहेछ हेर्नु अचार पिन्नलाई है। मैले चाहिँ हुन त आफ्नो आफ्नो छुट्टा छुट्टै डिपार्ट हो के अरे। अब म चाहिँ यहाँ मोमो बनाउनु लाग्छु नि त, अनि अचार पिन्नु 12 बजिसक्यो, 12
3 सेकेन्डमा बनाइदिँदैछ मान्छेले। मसँग त त्यस्तो कला छैन।
भयो।
बुढाबुढी मिलेर मोमो पसल खोल्नु पऱ्यो भएन अब।
कता
नेपाल गरेर
कुन ठाउँमा गर्ने भन्नु।
अलि मान्छे भिडभाड हुने ठाउँमा होइन, सस्तो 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 मोमो बेचेर बस्नु पऱ्यो। सुकुमा भए पनि
आज यो मिक्सर बिग्रेर हामीले यस्तो दुःख पायो है। मोमो त कति बनायो कति के, तर त्यो आज जस्तो दुःख त अह कस्तो झ्याउ भयो भने मिक्सर भएन भने त साँच्ची हो मोमो खान्छु भनेर त नसोचे नै हुँदो रहेछ, लास्टै गाह्रो हुँदो रहेछ। आज बिजोक बाहा बिजोक, हाम्रो बिजोक। फेरि यता मैले के भन्छ किमा पनि पाउँछ होला सोचेको, किमा पनि पाएन। हाम्रो चाहिँ मोमो यति भएको छ, हाम्रो चाहिँ मोमो 2 जाली भएको छ, यहाँ अलिकति बाँकी छ, हुँदैछ यो है। अब मोमो हालिदिने हो। अचार चाहिँ यस्तो भएको हो कि यस्तो चित्तै बुझेन नि यो अचार त, के गर्नु त है। अब मिक्सरले धोका दिइहाल्यो, यस्तो छ है। ल है हाम्रो चाहिँ मोमो पनि पाक्यो है। मोमो पाकेपछि चाहिँ यस्तो हुन्छ क्या, यस्तो फुलिन्छ। पाक्यो है त मोमो। अब हामी मोमो खान्छौँ। ल गाइज अब हामी पनि मोमो खानु पर्यो। खानु त कस्तो भयो, मोमो कस्तो भयो पनि थाहा छैन है, कस्तो भएछ,
यस्तो
जबरजस्ती हो कि क्या?
मोमो त्यसै पनि मनपर्ने मान्छे मोमो र चाउमिन, तर बनाएर चाहिँ कति कतिवटा हाल्यो मोमो पनि
तपाईँलाई 1.5, मलाई
दुई
12।
टाँसो छ कि। यो अचार बनाउँदै गर्दाखेरि त के मोमो खायो होला जस्तो भएको थियो।
ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै हो।
कोक छ सानो भने।
भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you. Like share comment गर्नु होला होइन। आज चाहिँ अलिकति सोचेको के सोचेको थियो के चाहिँ भयो होइन, त्यो उसले गर्दा हो क्या, मिक्सरले गर्दा।
ठिकै छ। यी मोमो खानु पाएपछि बिर्सिसक्यो त्यो कुरो।
मिक्सरले चाहिँ अलिकति दुःख दियो, अरू त त्यस्तै हो है। मिक्सरले चाहिँ खै म अचार चाहिँ अलिकति सोचेको जस्तो भएन। यति हो आजलाई चाहिँ भिडियो यति हो। यहाँसम्म हेरिदिनु भएकोमा thank you, bye bye.